नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पेट्रोल र डिजेलबाट सञ्चालन हुने सार्वजनिक सवारी साधनको नयाँ भाडा दर शनिबारदेखि लागू। यो सँगै अब काठमाडौँ उपत्यकामा सञ्चालन हुने 5 किलोमिटरसम्म दूरीका निम्ति यात्रुवाहक सार्वजनिक सवारी साधनमा न्यूनतम 24 रुपियाँ भाडा दर निर्धारण, 20 किलोमिटरभन्दा माथिको दूरीका निम्ति 50 रुपियाँ भाडा कायम गरियो। ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति नेपाली कम्युनिस्ट पार्टी नेकपाको आपत्ति। विद्यार्थी संगठनहरूलाई क्याम्पसमा प्रतिबन्ध गर्ने र ट्रेड युनियनलाई प्रतिबन्धको कुराले विद्यार्थी र श्रमिकहरूको अधिकार कुण्ठित गरेको निष्कर्ष। ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने विषय गलत भएकाले यसको विपक्षमा उभिने भनाई। प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। सभामुख डोलप्रसाद अर्यालले सार्वजनिक गरेको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको भन्दै प्रति प्रश्न। नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको दावी। सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गतको पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप। आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्टोक्ति। वर्तमान सरकारको कार्यशैलीका बारेमा अहिले नै टिप्पणी गर्ने बेला नभएको भनाई। अन्तर्राष्ट्रिय समाचारमा युद्धविरामका लागि अमेरिका र इरानी उच्च प्रतिनिधि मण्डल पाकिस्तानको राजधानी इस्लामाबादमा। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफद्वारा दुई देशका प्रतिनिधि मण्डलका बीचमा छुट्टा छुट्टै भेटवार्ता। अमेरिकाले सम्झौता चाहन्छ भने इरानको अधिकार स्वीकार गर्नुपर्ने तेहरानी संसदका सभामुख गाली बाफाको स्पष्टोक्ति। र खेल समाचारमा नेपाली कराते स्टार एरिका गुरुङ चीनको लेसानमा भइरहेको WKF karate 1 premier लिगको महिला 68 केजी तौलमाथिको प्रतिस्पर्धामा सेमिफाइनलमा प्रवेश। क्वार्टर फाइनलमा स्लोभाकियाकी खेलाडीलाई 8-0 हराउँदै एरिका सेमिफाइनलमा पुगिन्। एरिकाले अब सेमिफाइनलमा इटलीका फेराकुटी किरियो र स्पेनकी मारिया गार्सिया टोरेस बीच हुने खेलको विजेतासँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गर्नुभएको छ। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित संसदले बनाएको प्रधानमन्त्रीले संसदमा केही नबोलेकै कारण प्रश्नहरू उठिरहेको समेत बताउनुभयो। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित संसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको संकेत भएको उहाँको भनाइ छ। त्यस्तै महासचिव पोखरेलले एमाले र एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भाष्य निर्माण गर्ने काम भएको बताउनुभयो। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासको तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको उहाँले बताउनुभयो। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गतको पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाउनुभयो। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको महासचिव पोखरेलले बताउनुभयो।
जनताको सार्वभौम सत्ताको प्रयोग कसले गर्दछ? जननिर्वाचित संसदले गर्ने गर्दछ। तर संसदको अधिवेशन आह्वान हुन्छ, जनताबाट निर्वाचित संसदले बनाएको प्रधानमन्त्री संसदमा केही बोल्दैन, अर्थात् जनतासँग संवाद नै गर्दैन। प्रधानमन्त्री बोल्दैन, बोल्ने हो त। मानिसहरू प्रश्न उठाइराखेका छन्। सुरक्षा निकायले आयोजना गरेका कार्यक्रमहरूमा गएर प्रधानमन्त्री समय दिन सक्दछ, बोल्न सक्दछ। जनताको सार्वभौम सत्ता सम्पन्न थलोमा आएर आफैले आह्वान गरेको अधिवेशनमा उसले बोल्नुपर्ने आवश्यकता ठान्दैन। के हामी लोकतन्त्रतिर गइरहेका छौँ कि स्वेच्छाचारी शासनतर्फ गइरहेका छौँ भन्ने कुराको प्रश्न एउटा अधिवेशनको आह्वान र समाप्तिले समेत देखाइसकेका छ। नेकपा एमाले र त्यसको नेतृत्वको सरकार भ्रष्टतामा डुबेको छ भन्ने प्रकारको भाष्य निर्माण गर्ने काम गरियो र सुशासनका नाममा अब पुरानोलाई होइन, नयाँलाई दियो भने मुलुकमा सुशासन कायम हुन्छ र विकासले तीव्रता प्राप्त गर्दछ भन्ने मान्यताका आधारमा जनतालाई एक प्रकारले भन्यो भने पुराना राजनैतिक दलहरू र पुरानो नेतृत्वप्रति अनास्था र अविश्वास पैदा गर्ने काम भयो। तर आज सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनैतिक दलहरूमाथि आरोप लगाइयो, राजनैतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर नयाँ भनिने अभियानको नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैलाई पत्याउन गाह्रो भएको छ। उहाँले आफ्नो जीवन सङ्घर्षका बारेमा भन्नुभएको छ, म त लेबरका रूपमा काम गरेको मान्छे हुँ। लेबरका रूपमा काम गरेर आएको मान्छे आफ्नो जीवनमा कमाउन सक्छ कि सक्दैन भन्दाखेरि कमाउन सक्दछ। आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ, प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ। नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो, त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने हो भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। के बुझ्नु पर्दछ भन्दाखेरि भदौ 23 र 24 गतेको घटना नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रहार थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा त्यसको क्षति एमाले पनि बेहोर्यो, त्यसको क्षति नेपाल कम्युनिस्ट पार्टीले पनि बेहोर्यो, त्यसको क्षति नेमकिपाले पनि बेहोर्यो, त्यसको क्षति राष्ट्रिय जनमोर्चाले पनि बेहोर्यो भन्ने कुरालाई नबुझ्ने हो भने एमालेका कारणले गर्दाखेरि यस्तो भयो भन्ने खालको मात्रै कुराकानी गर्ने हो भने हामी षड्यन्त्रलाई बुझ्न सक्दैनौँ। अर्कोतिर नेपाली काङ्ग्रेसका नेता गगन थापाले त आफ्नो नेतृत्व विरुद्ध विद्रोह गरिकन परिवर्तन गर्यौँ काङ्ग्रेस भनेरै हिँड्नु भएको थियो त। नेपाली काङ्ग्रेसको परिणाम के रह्यो? नेकपा एमालेका पदाधिकारीहरूले चुनावमा पराजय बेहोरे, यस्तै नेपाली काङ्ग्रेसका पदाधिकारी प्राय सबैले प्रत्यक्षमा चुनावमा पराजय बेहोर्नु पर्यो, होइन र? त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि भदौ 24 गतेका दिन कुन कुन पार्टीका कार्यालयहरू जलाइए, कुन कुन पार्टीका नेताहरूका घर जलाइए, चुनावको परिणाम तिनै पार्टीका विपक्षमा आयो, यही होइन र? यो एक प्रकारले भन्यो नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका, नेपाली सार्वभौम सत्ताको जगका रूपमा खडा भएका र नेपाललाई भूराजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरू माथि प्रहार थियो भन्ने कुरालाई हामीले बिर्स्यौँ भने हामीले नेपालको राजनीतिलाई सही दिशा दिन सक्दैनौँ भन्ने कुरालाई बुझ्नुपर्दछ।
उहाँले प्रतिनिधि सभा सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाउनुभयो। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको उहाँको भनाइ छ। उहाँले नेपालमा लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको र नेपाललाई घोर राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरूमाथि प्रहार भएको समेत बताउनुभयो। पोखराको हेम्जामा राष्ट्रिय आलु महोत्सव सुरु भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने नाराका साथ सुरु भएको उक्त महोत्सव आउँदो वैशाख 5 गतेसम्म चल्नेछ। महोत्सवको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यले कृषि उपजका नाममा महोत्सव हुनु आफैमा महत्वपूर्ण भएको उल्लेख गर्दै आलु महोत्सवले समग्र पोखरालाई नै ब्रान्डिङ गर्न सफल भएको बताउनु भएको छ। महोत्सव सुरु हुनु पूर्व हिमजा स्थित विष्णु पादुका माई स्थानबाट बाजा गाजा सहित कृषि झाँकी र्याली निकालिएको थियो। महोत्सव अन्तर्गत आलु तथा ताजा तरकारीको बृहत प्रदर्शन, आलुको ठूलो पहाड निर्माण, आलुका विभिन्न परिकार, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोग निदान, कृषक र कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन्। महोत्सवमा आलुको परिकारको एउटा स्टल, 30वटा कृषि स्टल तथा अन्य 100वटा व्यापारिक स्टल छन्। महोत्सव प्रवेशका लागि साधारणतर्फ 100 तथा विद्यार्थीहरूलाई परिचय पत्रका आधारमा 50 रुपियाँमा टिकट व्यवस्था गरिएको छ। त्यहाँ प्रति केजी 35मा आलुको कारोबार भइरहेको छ। बागमती प्रदेश सरकारले पेट्रोल र डिजेलबाट सञ्चालन हुने सार्वजनिक सवारी साधनको नयाँ भाडा दर निर्धारण गरेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्री स्तरीय निर्णयबाट नयाँ भाडा दर कायम गरिएको हो। नयाँ भाडा दर शनिबारदेखि लागू भएको छ। यो सँगै अब काठमाडौँ उपत्यकामा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा न्यूनतम 24 रुपियाँ भाडा दर निर्धारण गरिएको छ। 5 किलोमिटरसम्मका दूरीका निम्ति 24 रुपियाँ भाडा कायम गरिएको हो। 5 किलोमिटरसम्मको भाडा यसअघि 19 रुपियाँ थियो। 10 किलोमिटरसम्म 33 रुपियाँ भाडा निर्धारण गरिएको छ। 15 किलोमिटरसम्म 39 रुपियाँ भाडा कायम गरिएको प्रदेश राजपत्रमा प्रकाशित सूचनामा उल्लेख छ। यस्तै 20 किलोमिटरसम्म 44 रुपियाँ भाडा निर्धारण गरिएको छ। 20 किलोमिटर भन्दा माथिको दूरीका निम्ति 50 रुपियाँ भाडा कायम गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटोलाले पनि यो भाडा दर पेट्रोल र डिजेलबाट सञ्चालित सवारी साधनमा मात्रै लागू हुने स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धिसँगै सवारी साधनको भाडा बढाइएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति आपत्ति जनाएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको नेकपा केन्द्रीय कार्य संयोजक समितिको बैठकले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने विषय गलत भएकाले यसको विपक्षमा उभिने निर्णय गरेको नेकपाका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। विद्यार्थी संगठनहरूलाई क्याम्पसमा प्रतिबन्ध गर्ने र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने कुराले विद्यार्थी र श्रमिकहरूको अधिकार कुण्ठित गरेको बैठकको निष्कर्ष रहेको पनि उहाँले बताउनुभयो। नेता खतिवड़ाले केन्द्रीय कार्य संयोजक समितिको बैठकमा देशको समसामयिक परिस्थिति, सरकारको क्रियाकलाप, पार्टीको आगामी कार्ययोजना तथा सम्पूर्ण कमिटिहरूको समायोजनको विषयमा निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। केन्द्रीय कार्य संयोजक समितिमा हालसम्म 45 जना सदस्यहरूले धारणा राखेको र वैशाख 3 गते बस्ने गरी स्थगित गरिएको पनि उहाँले बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठक निरन्तर चलिरहेको छ। विभिन्न कार्यव्यस्तताको कारणले गर्दा प्रत्येक दिन 2-4 घण्टा 2-4 घण्टा मात्र छलफल गरिरहेको बैठक आज सातौं दिन हो। आजसम्म हामीले 45 सदस्य केन्द्रीय कार्य संयोजन समितिमा लगभग 43 जना व्यक्तिहरूले बोलिसकेका छौँ, आफ्ना धारणा राखिसकेका छौँ र देशको समसामयिक परिस्थिति, नयाँ सरकार, त्यसले लिने बाटो, भइरहेका विभिन्न प्रकारका निर्णयहरू, पार्टीले आगामी लिनुपर्ने बाटो, कार्ययोजना र एकीकृत भएको हाम्रो पार्टीको सम्पूर्ण कमिटीहरूको समायोजनको व्यवस्था आदि जस्ता विषयहरूमा गहन ढङ्गले छलफल भएका छन्। यो बैठक चाहिँ अब नयाँ वर्षको पनि कारणले र अरू कार्यव्यवस्था मिलाउनको निम्ति आन्तरिक छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने आदि आदि कारणले गर्दा अब वैशाख 3 गते हामी अर्को बैठक बस्न गइरहेका छौँ। बैठकमा आजसम्म सबै विषय छलफलमा मात्र छन्, निर्णयको रूपमा, प्रस्तावको रूपमा हामीले पारित गरिसकेका छैनौँ। तर एउटा दृष्टिकोण चाहिँ आज हामीले सार्वजनिक गर्नै पर्ने भएको छ कि यो जनसङ्गठनहरू, खास गरी युवा विद्यार्थी लगायतका विद्यार्थी सङ्गठनहरूलाई कलेजहरूमा प्रतिबन्ध गर्ने कुरा र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने कुराको खिलाफमा यो बेठीको, यसले जनताको, ट्रेड युनियनिस्टहरूको अधिकारलाई कुण्ठित गरेको छ, यो गलत हो र यो गर्न पाइँदैन, यसको विपक्षमा हामी उभिनेछौँ भन्ने पार्टीले निष्कर्ष निकालेको छ। अरू धेरै विषयहरू समयक्रममा हामी निर्णय गर्दै जानेछौँ। वैशाख 3 गते या 4 गते हाम्रो बैठक समाप्त हुनेछ।
मुलुकको वर्तमान परिस्थितिका साथै पार्टीको आन्तरिक विषयमा निर्णय गर्दै केन्द्रीय कार्य संयोजक समितिको बैठक वैशाख 4 गतेभित्र सम्पन्न गरिने पनि खतिवड़ाले उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि छेडखानी गर्दै जनताले पाएका हक अधिकार खोज्ने गतिविधि भए सडक र सदनबाट प्रतिवाद गर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय पेरिसटाँडामा अखिल नेपाल महिला संघ क्रान्तिकारी सम्पर्क समन्वय प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा संयोजक प्रचण्डले रासपा नेतृत्वको सरकारलाई रचनात्मक ढंगले सहयोग हुने भन्दै संविधानमाथि छेडखानी र राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाले सडक र सदनबाट प्रतिवाद गर्ने बताउनु भएको हो। अहिले विद्यार्थीहरूको हक अधिकार र कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको भन्दै प्रचण्डले लामो सङ्घर्ष, ठूलो त्याग र बलिदान गरेर प्राप्त भएको अधिकारहरू जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगर्न चेतावनी समेत दिनुभयो। उहाँले आफूहरू संविधान संशोधनको विरोधी नभएको उल्लेख गर्दै जनताको अधिकार थप गर्न र संहितालाई बलियो बनाउन सकारात्मक भूमिका र सहयोग हुने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले सोचे भन्दा अलि फरक ढंगले निर्वाचन परिणाम आएकाले पार्टीभित्र गम्भीर रूपमा समीक्षा भइरहेको जानकारी दिनुभयो।
अलि फरक ढङ्गले निर्वाचन परिणाम त आएको छ, त्यसको समग्र समीक्षामा पनि हामी लागेकै छौँ। तर हाम्रो लागि अहिले कमरेड माधव कुमार नेपाल, म हिजो आन्दोलनको बेलामा, निरङ्कुश राजतन्त्रका विरुद्ध आन्दोलनको बेलामा अनि संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने प्रक्रियामा हामीले सँगै सङ्घर्ष र धेरै मेहनत गरेर देशलाई एउटा युगीन परिवर्तनतिर लान हामी सफल भएकै हो। मैले विगतमा पनि भन्ने गर्थेँ, यो संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा कहिले कुनै पार्टीले धेरै भोट ल्याउने, कहिले कुनै पार्टीले धेरै भोट ल्याउने त हुने गरेकै छ। तपाईँ हामी शान्ति प्रक्रियामै आएपछि पनि 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो, त्यो ठुलो कुरा भएको थियो। पछि 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै दुई तिहाईको नजिकै पुगेका थियौँ हामी पनि, अस्ति भर्खरै त हो। एउटा पार्टीले जितेको हुनाले हामीले हारेको भन्ने अर्थ लाग्दैन। अझ भन्ने हो भने हामी हिजो जनयुद्ध र जनआन्दोलन हुँदै संविधान सभा सम्पन्न गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मेहनत गर्नेहरूको लागि चाहिँ जसले दुई चार भोट घटी बढी ल्याए पनि त्यही संविधानकै जित, गणतन्त्रकै जित अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व हुने जो सिस्टम हामीले स्थापित गऱ्यौँ, त्यो सिस्टम अन्तर्गत जुनसुकै पार्टीको नामबाट आए पनि त्यही संविधानको मान्यता भित्रबाटै आएको मान्नुपर्छ। तर पनि हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ, तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ, हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोस्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन। हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84, 87तिर लान पनि सकिन्छ।
उहाँले पार्टीभित्र आत्मसमीक्षा गर्दै जनतामा जाने र संगठनलाई बलियो बनाउन सके आगामी निर्वाचनमा पहिलेको जस्तै नतिजा ल्याउन सकिने बताउनुभयो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आन्तरिक छलफललाई तीव्रता दिएको छ। शनिबार सिंहदरबारमा बसेको कार्यदलको बैठकमा संविधान संशोधनका लागि उठेका विषय र राजनीतिक दलको लिखित धारणा सङ्कलन गरेर आवश्यक छलफल भएको हो। कार्यदलले निरन्तर छलफल गरेर संविधान संशोधनका मुद्दा पहिचान गर्ने कार्यदल सदस्यहरूले जनाएका छन्। कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अधिवक्ता मोहनलाल आचार्य, कंग्रेसको तर्फबाट मोहन आचार्य, एमालेका तर्फबाट संविधान सभाका सदस्य एवं डाक्टर विश्वनाथ अधिकारी, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट संविधान सभाका सदस्य एवं पूर्व कानून मन्त्री देव गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट संसदीय दलका नेता ज्ञानेन्द्र शाही र राष्ट्रिय जनमोर्चाका तर्फबाट महासचिव मनोज भट्ट सदस्य रहनु भएको छ। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनको समालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले उद्घाटन गर्नुभयो। उद्घाटन सत्रमा नरेन्द्र राज प्रसाई तथा इन्दिरा प्रसाईको सम्पादनमा नयाँ एकाडेमीद्वारा प्रकाशित नेपाली भाषा साहित्यको विकासमा नेपाल तथा भारतका विश्वविद्यालयको भूमिका शीर्षकको बृहत ग्रन्थको लोकार्पण गरिएको छ। उक्त ग्रन्थमा नेपाल तथा भारतका विभिन्न विश्वविद्यालयसँग सम्बन्धित 25वटा गहन अनुसन्धानात्मक आलेख समावेश गरिएको पनि नयाँ एकाडेमीका सदस्य सचिव नरेन्द्र प्रसाईले जानकारी दिनुभयो। आइतबारसम्म चल्ने सम्मेलनमा नेपाल र भारतका विभिन्न विश्वविद्यालयका प्राध्यापक, अनुसन्धानकर्ता तथा प्राज्ञिक व्यक्तित्वहरूको सहभागिता रहेको छ। सम्मेलनले नेपाली भाषा, साहित्य र अनुसन्धानका क्षेत्रमा अन्तर्देशीय सहकार्यलाई अझ मजबुत बनाउने विश्वास लिएको नयाँ एकाडेमीले जनाएको छ। विराट गोल्ड कप प्रतियोगिताको 38औं संस्करण आजदेखि विराटनगरमा सुरु हुँदैछ। विराटनगर स्थित शहीद रंगशालामा साँझ 6 बजे हुने उद्घाटन खेलमा झापा 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लबका बीचमा प्रतिस्पर्धा हुने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। आज झापा र आर्मी बीच 11 वर्षपछि पुनः शहीद मैदानमा आमने सामने हुन लागेका हुन्। यसअघि 2071 सालको फाइनल भिडन्तमा झापा 11ले आर्मीलाई हराउँदै उपाधि जितेको थियो। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरू church boys united, Machhindra football club, 3 विभागीय टोली, आर्मी पुलिस र एपीएफ सँगै भारतको all Jharkhand Birsa Munda football academy पनि सहभागी हुनेछन्। वैशाख 5 गतेसम्म चल्ने यस प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाली कराते स्टार एरिका गुरुङ चीनको लेसानमा भइरहेको WKF karate 1 premier लिगको महिला 68 केजी तौलमाथिको प्रतिस्पर्धामा सेमिफाइनलमा प्रवेश गरेकी छन्। शनिबार समूह चरणको तीनै खेल जितेर क्वार्टर फाइनलमा प्रवेश गरेकी गुरुङले क्वार्टर फाइनलमा स्लोभाकियाकी खेलाडीलाई 8-0ले हराउँदै सेमिफाइनल पुगेकी हुन्। एरिकाले सेमिफाइनलमा इटलीका फेराकुटी किली ओ र स्पेनकी मारिया ग्रासिया टोरेसका बीचमा हुने खेलको विजेतासँग खेल्नेछिन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।